नमस्कार सर है। र जुन आज यहाँ एउटा बाटोको शिलान्यास हुँदैछ हगि, यसबारे तपाईँलाई के भन्नु प्रतिक्रिया?
सर्वप्रथम नमस्कार अनि यो तपाईँको प्रेस मिडियालाई। र यो जुन चाहिँ बाटो छ, यो बाटो चाहिँ तपाईँको लामाहट्टा 12 नम्बर, 13 नम्बर, 14 नम्बर अनि 15 नम्बर वार्डको गाउँको लागि चाहिँ एउटा प्रवेशद्वार नै हो। र यो अति नै महत्त्वपूर्ण अथवा अति नै यो चाहिँ जरुरी बाटो हो। र धेरै वर्षदेखि नै यो बाटोको अवस्था चाहिँ एकदमै जीर्ण अवस्थामा रहेको थियो। अनि यो बाटोलाई यहाँका गाउँवासीहरूले पनि सजल हो माने राम्रोसँगले बाटो बनाइदियोस् भन्ने कुरो चाहिँ हामीले धेरै अगाडिदेखि नै पहल गर्दै आएका हौँ। गाउँवासीले पनि अनि यहाँका लोकल पोलिटिसियनहरूले पनि यस बाटोलाई चाहिँ राम्रोसँगले बनाइदिया जाओस् भनेर भन्दा भन्दै पनि धेरै वर्ष बितेर गयो। र आज जुन चाहिँ आजको यो कार्यक्रम छ, यसको शिलान्यासको कार्यक्रम छ र यो शिलान्यास कार्यक्रम भइसके बापत यो बाटो चाहिँ एकदमै राम्रोसँगले सञ्चालन हुनेछ र यो बाटो चाहिँ राम्रो सुचारू रूपले चल्नेछ र यहाँका सबैलाई नै यसको चाहिँ लाभ उठाउन सक्छ भन्ने चाहिँ मलाई लागेको छ। विशेष गरेर यो बाटोबाट चाहिँ हामी के के जान सकिन्छ भनेदेखिलाई स्कुल छ, यहाँनिर ग्राम पञ्चायत छ र ग्राम पञ्चायत लामाहट्टाको ग्राम पञ्चायत लामाहट्टा ग्राम भरिको लागि मात्र नभएर पेशोकको पनि छ अनि लप्चूको पनि यही नै लामाहट्टा ग्राम पञ्चायत हो र यही बाटो भएर नै आवत जावत गर्नुपर्ने हुँदाखेरि यो एकदमै आवश्यक परेको बाटो चाहिँ आज शिलान्यास भएकोमा म लामाहट्टा पुरानो 14 नम्बर वार्ड र अहिलेको लामाहट्टा वार्ड नम्बर 2 को एउटा ग्रामवासीको हैसियतमा चाहिँ म धेरै नै खुसी छु र म लगायत हाम्रा गाउँका सम्पूर्ण बुढाबुढी लगायत मसिना भाइ बहिनी लगायत अनि मेरै उमेरका सबै नै अति हर्षित भएको चाहिँ तपाईँलाई जानकारी दिन्छु। धन्यवाद।
स्वागत छ है। विशेष आज यो जुन भूतपूर्व सैनिक भवन पनि आजको कार्यक्रममा इनागुरेसन हुन लागेको छ र तपाईँ एउटा भूतपूर्व सैनिक महासचिव पनि हुनुहुन्छ, यसको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर, नमस्ते है हाम्रो सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई। हाम्रो लामाहट्टा भूतपूर्व सैनिक तपाईँको जो वेलफेयर सोसाइटी छ, उहाँको हामीलाई एकदमै एउटा कम्युनिटी हलको खाँचो थियो। हामी बहुत सालदेखि नै तपाईँको कम्युनिटी हल नभएको कारणले गर्दाखेरि बहुत हामीलाई असुविधाहरू आइरहेको थियो।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
त्यसर्थ आज हाम्रो जिटी चिफ अनित थापाज्यूले जो हामीलाई यो कम्युनिटी हलको आज शिलान्यास गरिदिनु हुँदैछ, त्यसको लागि हामी भूतपूर्व सैनिक सबै बहुत खुसी छौँ र उहाँलाई सबै हाम्रो आफ्नो आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
यो सार्वजनिक भवन भएपछि त्यसमा चाहिँ के कार्यकलाप चाहिँ हुँदैछ?
यो सार्वजनिक भवन भएपछि यो हाम्रो एक सर्भिस मेन मात्र होइन, हाम्रो गाउँको निम्ति पनि हो। जो पनि तपाईँको हाम्रो गाउँको छिमेकीको जो पनि हुनुहुन्छ, उहाँले केही पनि प्रोग्राम आएर उहाँ गर्नुसक्छ, ताकि त्यसले गर्दा सबैलाई हाम्रो एकदमै सजिलो पर्छ। किनभने गाउँघरमा घर तलमाथि हुनु छ, त्यही कारणले गर्दाखेरि रोडको छेउमा एउटा कम्युनिटी हल भएको कारणले गर्दाखेरि सबैले उहाँ आएर आफ्नो कार्यक्रम गर्दाखेरि उहाँलाई सुविधा हुन जान्छ।
स्वागत छ है।
हजुर,
विशेष अहिले जुन यो तपाईँको क्षेत्रमा यो एउटा बाटोको शिलान्यास भइरहेको छ, यो विषयमा तपाईँको आफ्नो विचार के भन्न चाहनुहुन्छ?
ज्यू ज्यू। आफ्नो विचार चाहिँ सबैभन्दा पहिला चाहिँ हामी गाउँवासी, हामी यो क्षेत्रको वासीहरू अति नै खुसी छौँ। आज हाम्रो जिटिए गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन अनित थापाज्यूको पहलमा र धेरै वर्ष अगाडिदेखि हामीले यो भुक्ताभोगी यो अप्ठ्यारो बाटोमा हामी हिँड्दै थियौँ, तर आज हाम्रो यो शिलान्यास भएकोमा चाहिँ हामी अति नै के छ भने खुसी चाहिँ व्यक्त गर्दछौँ।
र यसले यो बाटो बनेपछि कतिको सुविधा, के के सुविधाहरू चाहिँ?
धेरै सुविधा छ। पहिलोचोटि त अब यो क्षेत्र चाहिँ एउटा एग्रिकल्चर बेल्ट हो। अब यहाँ खेतीपातीहरू राम्रो बाटो छ भने हाम्रो खेतीपातीहरूले राम्रो भाउ पाउँछ होइन, गाडी आउँछ। अनि अहिले त अब विशेष गरेर अब यो टुरिज्मलाई फस्टाएर गइरहेको छ यो क्षेत्रमा। टुरिस्टहरू आउनु मान्दैन, बाटो अप्ठ्यारो छ। अब यो बाटो सजिलो भएको कारणले चाहिँ एकदमै सुविधा हुन्छ अनि यहाँको उन्नति भएर जान्छ। साथसाथमा हाम्रो हेल्थ सेन्टर छ, हाई स्कुल छ, ग्राम पञ्चायत छ होइन। अनि यो सबैमा आउनुको लागि चाहिँ अब एकदम अप्ठ्यारो थियो। अब चाहिँ हामीलाई यो सबै कुरामा चाहिँ सुविधा छ। अनि यस कुराले चाहिँ हामी हाम्रो जिटिए प्रशासनलाई चाहिँ हामी यो क्षेत्रवासीले अति नै सहृदयबाट हामी धन्यवाद पनि दिन चाहन्छौँ।
फुल पनि 82 साल सिधाती नाम संवत्सर सहस्र मध्ये लामाहाट्टाबस्ती 2 नम्बर 1 नम्बर ग्रामस्थानी पुण्यभूमि रवि उत्तरायण मासोत मासे फाल्गुन मासे कृष्ण पक्ष षष्ठी तिथौ शनिवासरे अद्य मुख गोत्रस्य सरको गोत्र आत्रय गोत्र उत्पन्नस्य मुखनाम अनित मेश्रासो सरिस्यः लासा गोत्र उत्पन्नस्य मुखनाम पुलक कन्यारासो सरिस्यः लासा गोत्र उत्पन्नस्य मुखनाम अमर मेश्रासो सरिस्यः द्वारा लामाहाटा माथि यहाँ नोइल मात्र अहिले दियो जलाइदिनु सर।
त्यो लगाउनु नि।
यहाँ गर्छ या तिष्ठ यावत पूजा गर्नु तब स्वस्ति प्रसन्न पूजा हो आत्मफुल विष्णु पुण्डरीकाक्ष मङ्गल मङ्गलाय तनो हरि सन्त पूर्ण सन्तो मनोरथम शत्रुनाम बुझिन सहित म सबै खोल्ने भयो। सर्वमङ्गलम भगवान विष्णु पुण्डरीकाक्ष मङ्गलाय जल ध्वज मङ्गलाय तनो हरि दशतम दशतम विष्णु विष्णु विष्णु। श्रीमद् भगवत महापुरुष विष्णु राज्य वर्तमान फल जस्तो सभामा म जसै नैलको फल छ त्यसै हामीले गरेको कर्म पनि पुण्य फल मिलोस् भन्ने एकजना फुटाउनु पर्यो। यहाँ चाहिँ यहाँ ओम हरि शान्ति शान्ति पृथ्वी शान्ति हरि ओम तिरुसी तिलनाम गन्धधारी गन्धम हिरण्यगर्भ हेम विवास अनन्त फलन्त श्री श्वेत लक्ष्मी पार्श्व नक्षत्राणि अहोरात्र सर्वलोकी चाकनमनपद्म हिरण्यगर्भ विवास अपवित्र पवित्र त्यो पानीले यसो सूची हुनु फर्किनु। हरि ओम अपवित्र पवित्र जलसूची धनसूची आत्मसूची गृहसूची यज्ञ यानि ओम यज्ञ यहाँ हो त्यो पानी।
हामी सम्मान गर्दछौँ। सायद अहिले भरे समय पाउँदैन होला, यतिखेरै एउटा केही फोटो पनि अलिकति लिइराख्नु पाइरहेको हुन्छ होला।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।